मिडियाका मित्रहरू सबैलाई म व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट यहाँ सबैलाई हार्दिक जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। साथीहरू, हामी एउटा विशेष अभियानमा छौँ, विशेष आन्दोलनमा छौँ, विशेष क्रान्तिमा छौँ। कवि भूपी शेरचनले एउटा कविता भन्नुभएको थियो, लेख्नुभएको थियो, गोसक्ष बाल्न दियो हुरी चलेको घरैमा। देश चाहिँ तपाईँको आक्रान्त थियो, आन्दोलन थियो, जेनजीहरूको आन्दोलन थियो, देश चाहिँ निर्वाचनमा होमिँदै थियो, तर त्यो चाहिँ हुरी चलिरहेकै बिचमा नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्रीहरूले यस्तो क्रान्ति छेड्नुभयो। त्यो क्रान्तिले देशभरि मात्रै होइन, संसारभरि लोकतन्त्रवादीहरूलाई अत्यन्त चाहिँ तपाईँको सकारात्मक सन्देश प्रदान गरिरहेको छ। साँच्चीकै हुरी चलेको बेलामा पनि मजासँग दियो बाल्न सकिन्छ, उज्यालो छर्न सकिन्छ, आशा छर्न सकिन्छ भन्ने सन्देश विशेष महाधिवेशनको माध्यमद्वारा उहाँहरूले दिनुभयो। क्रान्ति आन्दोलन त्यो जेनजीहरूको आन्दोलन थिएन। लोकतन्त्रमा यो 21औँ शताब्दीमा सुहाउने खालको आन्दोलन जेनजीहरूको आन्दोलन थिएन। रक्तपातविहीन, कुनै चिजलाई ध्वंस नगरिकन यो देशको राजनीति, यो देशको राजनीतिक गरिमालाई स्थापित गरेर अब हामी राजनीति मात्रै होइन, अब देशलाई विकासको चरणमा लान्छौँ। हामी पार्टीलाई पनि बदल्छौँ, देशलाई पनि बदल्छौँ। हामीसँग समयको चेत छ। हामीले समयका दौरानहरूमा गर्नुपर्ने कामहरू हामी गर्दै आएका छौँ भन्ने कुरा यो नेतृत्वले पुष्टि गरेको छ। र आज तपाईँहरू युवा मात्रै हुनुहुन्न, तपाईँहरूसँग जोस होस दुवै छ र एउटा चाहिँ एउटा सुन्दर नेपालको चाहिँ सपना तपाईँहरूसँग छ। म एउटा ऐतिहासिक पृष्ठभूमि आजको दिनमा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। जतिखेर न्युयोर्क सहर, अमेरिकाको न्युयोर्क सहर चाहिँ बेलायती सेनाको कब्जामा थियो, त्यतिखेर एकजना अमेरिकी युवा नाथन हेल भन्नेले आफ्नो देशको सुरक्षाका लागि अमेरिकी सेनाको चाहिँ का लागि चाहिने सूचना सङ्कलन गर्दै थिए र तर संयोगवश उनी ब्रिटिस सेनाबाट उनी समातिए र उनीहरूले, ब्रिटिस सेनाले उनलाई मृत्युदण्ड दिने भयो र उसलाई लिएर गएर मृत्युदण्ड दिने बेलामा जब लिएर गएर चौतारोमा राखियो र त्यतिखेर सोधियो, हेल, नाथन हेल, तिम्रो अन्तिम इच्छा के छ, तिमी के माग्न चाहन्छौ भनेर उनलाई सोद्धा उनले भने, मलाई मेरा केही इच्छा, अन्तिम इच्छाहरू छैनन्, म केही तिमीहरूसँग केही माग्न चाहन्न, तर मलाई एक थोक निश्चय रूपमा मलाई एक थोक तिमीहरूको अगाडि भन्नु छ, मलाई मात्रै छ भने मलाई मात्रै अफसोस छ। ल भन नाथन, तिमीलाई के अफसोस छ भनेर भन्दा उनले भने, म मेरो देशको लागि अब अरू केही पनि दिन नसक्ने भएको छु सिवाय मेरो ज्यान। म मेरो प्राण देशको लागि प्राण मात्रै दिन योग्य भएको छु, अरू म धेरै चिज दिन सक्थेँ, चाहन्थेँ, तर म दिन नसक्ने भएँ भनेर उनले चाहिँ भने। त्यो कुरा सारा अमेरिकी युवाहरूले जब सुने, त्यो दिनदेखि आजसम्म अमेरिकालाई कसैले हराउन सकेको छैन। त्यसकारण म तपाईँ तरुण युवाहरूलाई निवेदन गर्न चाहन्छु कि आज लोकतान्त्रिक सिस्टमभित्र यो चाहिँ तपाईँको विधिको शासनलाई स्थापित गर्ने हाम्रो पार्टी अब पराजय चाहिँ भोग्ने अवस्थामा अब आउनु हुँदैन र यो राजनीतिले अब विकासलाई चिन्नुपर्छ। म संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले बुझ्दछौँ तपाईँहरूका पीडाहरू, तपाईँहरूको चाहिँ तपाईँको नागरिकताका सवालहरू, तपाईँको लगानीका सवालहरू, विदेशमा बसेर पनि नेपालको लोकतन्त्रलाई मजबुत बनाउनका लागि मताधिकारका सवालहरू, यो सवालहरूलाई एड्रेस गर्ने नेपाली काङ्ग्रेसै हो। विशेष महाधिवेशनको माध्यमद्वारा हामीले त्यो कुरा शपथ लिइसकेका छौँ कि अब एनआरएनहरूले अब चाहिँ विशेष अधिकार प्राप्त गर्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको नागरिकताको सवाल, तपाईँको लगानीको सवाल र तपाईँको मताधिकारको सवाल नेपाली काङ्ग्रेसले आफ्नो सवाल बनाएर अगाडि लानेछ। र अबको दिन राजेन्द्र दाईको नेतृत्वमा, राजेन्द्र दाई एउटा त्यस्तो चाहिँ पात्र हो जसलाई हामीले यहाँबाट जिताएर पठायौँ भने केन्द्रमा हामीले चाहेको चाहिँ तपाईँको चाहिँ गगन थापालाई प्रधानमन्त्री बनाउन सक्छौँ। त्यसकारण यहाँ व्यक्तिको कुरा छैन, यहाँ चाहिँ तपाईँको चाहिँ पार्टीको कुरा छ, देश निर्माणको कुरा छ। र स्वयं राजेन्द्र दाई अत्यन्त निष्कलङ्कित हुनुहुन्छ। उहाँले भूगोल बुझ्नु भएको छ, माटो बुझ्नु भएको छ, यहाँका जनताहरूको पीडाहरू बुझ्नु भएको छ। यो सबै चिजलाई उहाँले चाहिँ अगाडि लान सक्नुहुन्छ। म त भन्छु कि यो पूर्व चितवन सम्भावनै सम्भावना भएको क्षेत्र हो। यो सम्भावनालाई उजागर गर्नका लागि चाहे तपाईँ चाहिँ राष्ट्रिय निकुञ्जको कुरा गर्नु, सौरादेखि लोथरसम्म हामी सबै ठाउँलाई सौरा जस्तो बनाउन सक्छौँ। हाम्रा पहाडहरू भनेर भनेका यो समृद्धि, यो चाहिँ तपाईँको सम्पन्नता र समृद्धिको चाहिँ त्यो पहाड हो, त्यो ढुङ्गा माटोको पहाड होइन, त्यो सपनाको पहाड हो, त्यो सम्भावनाको पहाड हो। त्यसलाई हामी चाहिँ गर्न सक्छौँ। र यो पूर्वी चितवनको मेरुदण्ड बिचबाट जुन हाइवे तपाईँको एसियन हाइवे जुन चाहिँ बनिरहेको छ, गइरहेको छ, यो जम्मै अवसरै अवसरहरूको चाहिँ तपाईँको चाहिँ सम्भावनाको क्षेत्र हो। हामीले राजेन्द्र दाई जस्तो परिपक्व लिडरलाई यहाँबाट निर्वाचित गराएर पठायौँ भने एउटा सानो निर्वाचन क्षेत्र मात्रै होइन, नेपालको वैकल्पिक राजधानी, वैकल्पिक आर्थिक केन्द्र चितवनलाई बनाउने दिशामा हामीले काम गर्न सक्छौँ। त्यतातिर चाहिँ हाम्रो यात्रा हुनेछ। हामी सीमाभन्दा पर सोचेर चाहिँ अबको राजनीतिलाई अगाडि लान्छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र तरुण साथीहरूलाई अन्तिममा निवेदन गर्न चाहन्छु, हामी लोकतन्त्रवादीहरू हौँ। हाम्रो साधन जति पवित्र छ, साध्य पनि त्यतिकै पवित्र हुने गरी हामीले सोच्छौँ। र हाम्रा चाहिँ निर्वाचनका यावत गतिविधिहरू, हाम्रो चुनावी प्रचारका शैलीहरू, खर्च गर्ने तौर तरिकाहरू, यावत कुराहरू चाहिँ हामीले लोकतन्त्रको मानकलाई स्थापित गर्ने, हामी यति नैतिक भएर चाहिँ तपाईँको चुनावी प्रक्रियाहरूलाई अगाडि लानु छ कि अरू दलहरूले पनि नेपाली काङ्ग्रेससँग सिकुन्। हामी जसरी अरूलाई गाली नगरिकन हाम्रा चाहिँ कार्यक्रमहरू भनिरहेका छौँ, त्यो कुरा अरूले चाहिँ जसरी सिक्दैछन्, त्यसै गरी चुनाव पनि अत्यन्त मर्यादित हिसाबले यसका आचार संहिताका सम्पूर्ण कुराहरूलाई पालना गरेर लोकतन्त्रवादीले चाहिँ जसरी चुनाव लड्ने हो, त्यसै गरी र यसलाई मितव्ययी बनाएर पनि एउटा स्वाभिमानी आन्दोलनको रूपमा यसलाई हामीले चाहिँ लानुपर्छ। त्यतातिर युवा साथीहरूले चाहिँ सोच्नका लागि र आगामी यो 26-27 दिन निर्बाध हिसाबले यो पार्टीलाई जिताउने, राजेन्द्र दाईलाई जिताउने मात्रै होइन, नेपालको पुनर्निर्माणको यात्रालाई फराकिलो पार्ने र यो देश समृद्ध बनाउने यात्राको हिसाबले यो चुनावलाई तपाईँहरूले लिइदिनु हुनेछ। त्यसै गरी चाहिँ अहोरात्र खटेर चाहिँ काम गर्नुहुनेछ र यस क्षेत्रमा हामीले चाहिँ चारताले झन्डा र रुखलाई चाहिँ फहराउनेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै यहाँबाट बिदा लिने अनुरोध चाहन्छु। जय नेपाल।
तपाई हेर्दै हुनुहुन्छ ग्रेट टिभी।